उपराष्ट्रपतिको लागि प्राविधिक रूपमा 4 जना मैदानमा थिए। गठबन्धनबाट जसपाका रामसहायप्रसाद यादव र प्रमिला कुमारी, जनमत पार्टीकी ममता झा तथा एमालेबाट अष्टलक्ष्मी शाक्य प्रतिस्पर्धामा थिए, जसमा बाजी मारे जसपाका यादवले। आज भएको निर्वाचनमा यादव 57.5% मतभारसहित निर्वाचित भए। गठबन्धनभित्र खास गरी नेपाली कांग्रेस, माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको साथ पाएकाले उनी राष्ट्रपति पछिको दोस्रो पदमा पुग्न सफल भएका हुन्।
उपराष्ट्रपतिको निर्वाचनमा गठबन्धनले साझा उम्मेद्वार तय गर्न सकेन। शीर्ष नेताले निकै प्रयास गरे पनि जसपाका यादव विरुद्ध जनमत पार्टीले झालाई मैदानमा उतार्यो। जनमत पार्टीलाई लोकतान्त्रिक समाजवादी र नागरिक उन्मुक्ति पार्टीले साथ दिने घोषणा गरे। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले राष्ट्रपतिमा पुरुष निर्वाचित भएको अवस्थामा उपराष्ट्रपतिमा पुरुषले उम्मेदवारी दिन नपाउने भनेपछि जसपाले राष्ट्रिय सभा सदस्य प्रमिला कुमारीलाई पनि उम्मेद्वार बनायो। निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरेपछि मात्र प्रमिलाले उम्मेदवारी फिर्ताको घोषणा गरेकाले मतपत्रमा उनको पनि नाम समावेश भयो। एमालेबाट उपाध्यक्ष शाक्य प्रतिस्पर्धामा थिइन्। उनीहरूमध्ये एकजनालाई राष्ट्रपति चयन गर्न संघीय संसद भवनमा शुक्रबार मतदान भयो। संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता हुन्। संघीय संसदका सदस्यको मतभार 79 र प्रदेश सभा सदस्यको मतभार 48 हो। गठबन्धनबाट यादव र झा मैदानमा रहेको लाभ आफूलाई हुने एमालेको बुझाइ थियो। एमालेका कतिपय नेताले कसैको पनि बहुमत नआउने र मतदान दोस्रो चरणमा जाने सम्भावना औँल्याएका थिए, तर त्यसो भएन। उपराष्ट्रपतिमा निर्वाचित हुन 26,315 मतभार आवश्यक पर्नेमा जसपाका यादवले 30,328 मतभार पाए। संघीय संसदका 311 सदस्यले मतदान गरेकामा यादवले 184 र प्रदेश सभाका 518 सदस्यले मतदानमा भाग लिएकामा 339 जनाको मत पाए। उनलाई जसपाका साथै नेपाली कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायत दलका संघीय सांसद र प्रदेश सभा सदस्यले मत दिए। कसलाई मतदान गर्ने भनेर प्रष्ट निर्णय नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदको मत पनि यादवले पाए। एमालेकी शाक्यले 16,328 मतभार पाइन्। यो मतभार राष्ट्रपति निर्वाचनमा एमालेका सुभाष नेम्वाङले पाएको मतभन्दा केही बढी हो। शाक्यले संघीय संसदका 106 र प्रदेश सभाका 169 सदस्यको मत पाइन्। जनमत पार्टीकी झाले भने अपेक्षाकृत मत पाइनन्। उनले संघीय संसदका 23 र प्रदेश सभाका 15 सदस्यको मत पाइन्। म्याद सकिएपछि उम्मेदवारी फिर्ताको घोषणा गरेकी प्रमिलाको नाममा एकजना प्रदेश सभा सदस्यले मत दिए। संघीय संसदतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टी 14 र नेपाल मजदुर किसान पार्टीका एक सांसदले मतदानमा भाग लिएनन्। चन्द्र भण्डारी, वर्षमान पुन र मनोरमा शेरचन बिरामी भएकाले मतदानमा अनुपस्थित भए। संघीय संसदतर्फ 334 सदस्य रहेकामा 3 सिट खाली छ भने एमालेका लक्ष्मी महतो कोइरी ज्यान मुद्दामा प्रहरीको फरार सूचीमा रहेकाले उपस्थित भएनन्। यस्तै नेपाली कांग्रेसका सांसद टेकबहादुर गुरुङ भ्रष्टाचारी ठहर भएकाले निलम्बनमा छन्। प्रदेश सभातर्फ राप्रपाका 28 र नेपाल मजदुर किसान पार्टीका 3 सदस्यले मतदानमा भाग लिएनन् भने एकजना अनुपस्थित भए। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
नवनिर्वाचित उपराष्ट्रपति रामसहायप्रसाद यादवले संविधानले दिएको भूमिका निर्वाह गर्दै राष्ट्रिय एकता मजबुत बनाउन लागिपर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचित भएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यादवले शान्ति प्रक्रियाका बाँकी काम निष्कर्षमा पुर्याउने सम्बन्धमा पनि आफूले सक्दो प्रयास गर्ने बताए।
सङ्घीय संसदका सम्पूर्ण माननीय सदस्यज्यूहरू, प्रदेश सभाका माननीय सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब म निर्वाचित भएपछि पश्चात नेपालको संविधान, ऐन, कानुन बमोजिम म आफ्नो भूमिका निर्वाह गर्नेछु। यो उपराष्ट्रपतिको पदको जुन काम कर्तव्य र अधिकार छ उपराष्ट्रपतिको, त्यो काम कर्तव्य र अधिकारलाई म इमान्दारीपूर्वक मुलुक र जनताको हितमा आफ्नो भूमिका निर्वाह गर्नेछु। संविधानको रक्षा, संविधानको पालना गर्दै मुलुकको जुन राष्ट्रिय एकता छ त्यो राष्ट्रिय एकतालाई मजबुत गर्नमा, राष्ट्रिय एकतालाई प्रवर्धन गर्नमा मेरो इमान्दारीपूर्वक मेरो भूमिका रहनेछ। त्यस्तै यो मुलुक समृद्ध मुलुकको रूपमा अगाडि बढोस् र एउटा शान्ति प्रक्रिया जुन अहिले निष्कर्षमा पुग्न बाँकी छ, त्यो निष्कर्षमा पुर्याउनका लागि पनि मेरो तर्फबाट हुने प्रयास मैले इमान्दारीपूर्वक गर्नेछु भन्ने यहाँहरू जनतामाझ म राख्न चाहन्छु। अब पहिला त हाम्रो क्षेत्रका जनताकै मतको कारणले यहाँसम्म आइपुगेको हो र सर्वप्रथम उहाँहरूलाई मतदाता र सम्पूर्ण जिल्लाका जिल्लावासी लगायत देशका सम्पूर्ण जनतालाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु।
बाराको साबिक कचोर्वा गाविसको बसबरिया गाउँ साँघुरो सडकको किनारमा ठिङ्ग उभिएको बटल पामको बिरुवा, आडैमा छ गुजुमुजु परेको बस्ती। त्यही बस्तीको बिचैमा छ पुराना इँटा, माटो र टायलले बनेको पुरानो घर। वरिपरि बाँसको बेरा लगाइएको छ। घरसँगै जोडिएको छ गौसारको छाप्रो। हो, यही आम गाउँले आँगनमा 2027 साल साउन 9 गते जन्मिएका रामसहाय शुक्रबार देशकै दोस्रो सर्वोच्च पद उपराष्ट्रपतिमा निर्वाचित भए।
सामान्य किसान परिवारमा जन्मिएका शान्त र भद्र स्वभावका यादव सधैँभरि मधेसी जनताको जीवनस्तर उकासिएको हेर्न चाहने नेता हुन्। आफू स्वयंले भोगेको गरिबी र अभाव मधेसबाट निर्मूल होस् भन्ने उनको चाहना हो। 2048 सालदेखि शिक्षण पेसामा आबद्ध भएर सेवा गरेका उनी तत्कालीन गजेन्द्र नारायण सिंहको पार्टी सद्भावना निकट शिक्षक मञ्चमा रहेर राजनीतिमा सामेल भएका हुन्।
कोचिङमा पनि सँगै काम गरेको छु, काम गरेको थिएँ त्यो बेला। र उहाँ एकदमै शान्त भद्र किसिमको मिलनसार र इमान्दार छविको मान्छे हुनुहुन्थ्यो उहाँ। त्यसपछि उहाँ राजनीतिमा सुरुदेखि नै शिक्षण पेसामा रहँदाखेरि राजनीतिमा सधैँ चासो राख्ने, शिक्षक मञ्चतिर उहाँ चाहिँ सक्रिय मञ्चलाई चाहिँ उहाँले यहाँ जिल्लामा चाहिँ स्थापित गराउन हरदम कोसिस गर्नुभएको थियो।
भारतको डाक्टर बाबा साहेब भीमराव अम्बेडकर विश्वविद्यालयबाट बीएससी गरेका उनले ठाकुरराम बहुमुखी क्याम्पस वीरगञ्जबाट बीएड गरेका छन्। भारतको सीतामाडीबाट विज्ञान विषयमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका यादव लामो समय शिक्षण पेसामै रहे। गाईबस्तु पालेर ट्युसन पढाएरै तीन छोराछोरीलाई शिक्षा दीक्षा दिए। आज पनि त्यही घरमा उनकी श्रीमती चम्पादेवी वस्तुभाउ पालेर बस्छिन्। उनलाई चिन्ने जान्नेले निकै सादगी व्यक्तिका रूपमा चिन्छन्।
पहिला सद्भावना समर्थक र पछि मधेसको विषयमा मधेस मुक्तिको कुरा गर्दै उहाँ चाहिँ राजनीतिमा अगाडि बढ्नुभयो र फोरमको महासचिव समेत पुगेर पटक पटक सांसद पनि बन्नुभयो। दुई पटक जित्नु पनि भयो, एकपटक समानुपातिकबाट सांसद बन्नुभएको थियो र उहाँ गाउँमा एकदमै मिलनसार छविको रूपमा परिचित हुनुहुन्छ।
2064 सालमा शिक्षण पेसाबाट राजीनामा दिएर उनी संविधान सभामा समानुपातिक तर्फबाट संविधान सभा सदस्य भए। 2047 सालमा नेपाल सद्भावना पार्टीमा आबद्ध भएपछि उनी नेपाल शिक्षक मञ्चको केन्द्रीय कोषाध्यक्ष भए। 2059 सालमा मधेसी जनअधिकार फोरममा आबद्ध भएका उनी जनआन्दोलन 2062-63मा पटक पटक गिरफ्तार भए। 2072 सालमा उनी मधेसी जनअधिकार फोरम र सङ्घीय समाजवादी पार्टी एकीकरण भई गठन भएको सङ्घीय समाजवादी फोरमको महासचिव बने। 2075मा उनी सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति पार्टी मिलेर बनेको समाजवादी पार्टीको महासचिवको जिम्मेवारीमा रहे। 2076मा समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी बीच एकीकरण भई गठन भएको जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समिति सदस्य बने। 2078मा वन तथा वातावरण मन्त्रीको जिम्मेवारी सम्हालेका यादव 2079को प्रतिनिधि सभा निर्वाचनमा 12-2मा काङ्ग्रेसका पुराना तथा प्रभावशाली नेता राधेचन्द्र यादवलाई पराजित गर्दै निर्वाचित भए र जनता समाजवादी पार्टी नेपालको संसदीय दलको नेता चुनिएका थिए। सामान्य जीवन र कठोर राजनीतिक यात्राका बीच यादव देशकै दोस्रो वरीयता पदमा निर्वाचित भए पनि उनकी पत्नी र तीन सन्तान आज पनि बाराको कलैया 5 स्थित झुपटीकै जीवन बिताइरहेका छन्। 12 धुर जग्गामा रहेको त्यही बसेरामा परिवारका सदस्यले गुजाराका लागि गाई भैँसी पाल्छन्। त्यही गोठमा बस्छन्, चम्पाले गाईबस्तु स्याहार्छिन्। रामसहाय यादव मधेस राजनीतिमा अक्कल झुक्कल बाहेक राजनीतिमा त्यति चर्चामा आएको नाम होइन, तर यो नाम गुमनाम पनि कहिल्यै भएन। मधेसलाई मूलधारमा ल्याउन 2064को मधेस आन्दोलनको पृष्ठभूमिमा रामसहाय एउटा पिल्लरको रूपमा रहे। मधेस आन्दोलनपछि फोरमका संस्थापक उपेन्द्र यादवलाई नेतृत्व तहमै रहेर अनवरत साथ दिँदै आएका थिए। शुक्रबार उनी राष्ट्रपतिमा निर्वाचित भएपछि रिक्त भएको उनको संसदीय क्षेत्रमा पनि उपेन्द्र यादवलाई नै सजिलो पर्नेछ। बाराबाट बसन्त खतिवड़ाको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
राष्ट्रपति र उपराष्ट्रपति निर्वाचन सकिँदा नसकिँदै सत्ता गठबन्धनका घटकबीच मन्त्रालयमा हानाथाप सुरु भएको छ। यसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई मन्त्रीपरिषद विस्तार सकसपूर्ण हुने देखिएको छ। किनभने गठबन्धनमा रहेका नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले मुख्य मन्त्रालयमा दावी गर्ने जनाउ दिएका छन्। एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले गृह मन्त्रालय आफ्नो पार्टीले पाउनुपर्ने बताएका छन्। माओवादी केन्द्रले प्रधानमन्त्री, कांग्रेसले राष्ट्रपति र जनता समाजवादी पार्टीले उपराष्ट्रपति पाएकाले गठबन्धनभित्र अब पद छान्ने पालो आफ्नो भएको उनको भनाइ छ। साथै गृह मन्त्रालय पहिलो प्राथमिकतामा रहेको पाण्डेले बताएका छन्, जबकि प्रधानमन्त्री दाहालले भने गृह मन्त्रालय माओवादी केन्द्रसँग नै राख्न चाहेका छन्।
राष्ट्रपति काङ्ग्रेसले रोज्यो हैन, प्रधानमन्त्री माओवादीले रोज्यो, उपराष्ट्रपति जसपाले रोज्यो। अब हाम्रो अहिलेको समीकरणभित्रको चौथो ठुलो दल हो हामी, हैन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी अब अहिले बाँकी भएको मन्त्रालयमध्ये रोज्दा रोज्नु पर्यो नि, हैन र? एक नम्बर प्राथमिकता हामी गृह नै रोज्छौँ।